तपाईँको थालमा कुकुरको मासु कसैले पस्किदियो भने खुसी भएर खानुहुन्छ कि घृणा जाग्छ? अब कोरियनको थालमा कुकुरको मासु पर्यो भने उसलाई खुसी हुन्छ कि दुःख हुन्छ? खुसी हुन्छ। मासु त कुकुरकै हो, कोरियन पनि मान्छे, हामी पनि मान्छे। उसलाई त्यो कुकुरको मासु देख्यो भने ऊ खुसी हुने, हामी त्यही मासु देख्यो भने दुखी हुने। किन? के कुकुरको मासु खानै नहुने हो भने कोरियनहरूले कसरी खाए? खानै हुने हो भने अरूले किन खाँदैन? जिन्दगीभर त्यही झुटको लौरो टेकेर बाँच्छ। अनि जिन्दगीभर हामीलाई पीडा हो, किनकि हामी सत्यमा होइन झुटमा बाँचिरहेको। मलाई थाहा नै छैन कुकुरको मासु खानुहुन्छ कि हुँदैन। कुकुरको छोडौँ, कागको मासु खान सक्नुहुन्छ, मान्छेको मासु कल्पनै गर्न सकिँदैन। तर खानेहरू खाएर बाँचिरहेका हुन्छन्, त्यसलाई क्यानिबल्स। अझ पनि अफ्रिकी जङ्गलहरूमा क्यानिबल्सहरू छन्। They eat meat, they eat the flesh of human beings. आज कुरा होइन, 2 लाख वर्षदेखि त्यही मान्छेको मासु खाएरै आइरहेका छन्। मुसलमानहरू 4 जना बिहे गर्छन्, त्यो पाप होइन, धर्म हो उनीहरूको, किनकि उनको शास्त्रीय कुरा हो। अब 4 जना बिहे गर्नु पाप हो कि पुण्य? क्रिस्चियनहरूले चर्चमा गएर बिहे गर्दा त्यो महिलाले सेतो लुगा लाउँछन्।